साला मान्छे कति स्वास्नी पऱ्यो मलाई। दुईटा छोरी पाउनुको ठाउँमा छोरा पाइदियो भए तिनटा छोरा हुन्थ्यो मेरो। ए मार्नु पाएदेखि छोरा पाउने अर्को बुढी ल्याउँथेँ म। यसलाई नमारी छोडिनँ म आज।
बाबा, उठ्नुहोस्, के भयो बाबा?
रमेश, यहाँ बस, यहाँ बस। बाबाले भनेपछि माने बस। तँलाई मैले चक्लेट ल्याइदिएको छु, खान्छस्? ए कस्तो राम्रो चक्लेट ल्याइदिएको छ तेरो बाउले, खा भयो।
बा, मलाई मात्रै चक्लेट, दिदीहरूलाई खोइ त?
दिदीहरूले माग्यो भने पर्दैन, तँ मात्रै खा।
अनि दिदीहरूले माग्यो भने?
न्याउरे दिदीहरूलाई छैन, दिदीहरूलाई चक्लेटै छैन, तेरो दिदीहरूले कहाँबाट माग्छ? छिटो चपा चपाएर निल अनि जाने, बुझिस्?
घोप्टे मुर्दा त्यसलाई कहाँ मरेको होला है गाँठे, जाँड घिचेर जति बेला पनि हिँडेको छ बरु पटक्कै मरे पनि आनन्दै हुन्थ्यो नि। ओ रमेश, रमेश,
आमा, बाबालाई लिन आएको छु।
घर मुन्टी तेरो बाउलाई लिएर आइज, बरु यस्ता मुर्दा त पुतुक्कै मरे पनि आनन्द हुन्थ्यो नि।
रमेश हिँड्यौ, तेरी आमाले अहिले फर्केर मुत्न बेर आउँदैन, हिँड जाऊ।
मुर्दा घोप्टे यसलाई मैले जानेको छ नि।
त्यसले त अहिले फर्केर मुतेर बबालै गरिदिने है।
भाइ, मलाई पनि दे न। नाइ, बाले नदिने भन्नुभएको छ। मलाई नदिए पनि रमिलालाई दे न। नाइ।
ल्याउ न भाइ।
हट, केटीहरूले मिठो चिज खानुहुन्न।
छोड्दै रमिला, हाम्रो आमाले किनिदिनुहुन्छ।
अँ, आमाले पनि मलाई माया गर्नुहुन्छ।
गर्नुहुन्छ हामीलाई नि आमाले माया, स्कुल मात्रै नजा भने है दिदी?
हो त नि, आमाले पनि हामीलाई माया गर्नुहुन्छ क्या, बाले कुट्नुहुन्छ भनेर मात्रै माया नगरेको।
देऊ न।
नमाग क्या रमिला, म दसैँको टिका लगाएको पैसा तँलाई दुईटा बिस्कुट किनिदिन्छु।
तँलाई यो नयाँ लुगा कसले किनिदियो?
होइन, मासला कि काकीले किनिदिएको।
अनि तँलाई स्कुल जाँच कसले भन्यो?
आमाले घाँस काटेर जा भन्नुभएको त मैले त कति धेरै घाँस काटेको नि बुवा।
घाँस काटे पनि दाउरा काटे पनि भोलिदेखि स्कुल गइछस् भनेदेखि तेरा खुट्टामा हात दिन्छु, बुझिस्? तिमीहरू जानु पर्दैन, बरु यो भाइ जान्छ स्कुल। अझ घाँस काटेर स्कुल गएको रे। तँलाई त म
तँलाई चाहिँ किन काल नआएको होला नि के?
काट्छु तँलाई म, तेरो खुट्टा भाँच्छु म,
तेरो बाउको टाउको किन कुटेर मरेको? जहिले पनि जाँड धोकेको छ, छोरी कुटेको छ। तँ त मर्नु नि किन नमरेको मुर्दा?
तँलाई पनि मार्छु म,
मरिस् तँलाई चाहिँ मर्छु म, तँ असाध्यै गोप्टे। यसलाई छोरी स्कुल जाने भनेर हान्न छोरी, यसलाई मर्ने गरी हान।
तँलाई चाहिँ मार्छु म। कति बोल्ने खाइ खाइ हँसुली भएर बस्छ, कति बोल्ने बाँकी हो।
असाध्यै मुर्दा मुर्दाको घरमा यसलाई त के गर्नु ल, चढाए मुर्दालाई चाहिँ मार्छु म आज। म यसलाई त घाँटी बाँधेर यहाँ
मारी मारी
नभएको असाध्यै। यसो मैले छोरीहरूलाई स्कुल नजा भनेर तँलाई मैले अस्तिदेखि भनेको होइन? अलि
होइन, तैँले पढेर के नापिस, तैँले पढेर के नाच म त?
तेरो बाउ तैँले पढेर हुन्छ नि तँलाई, त्यो घोप्टे मरे त बरु हरियो बाँसमा झुन्ड्याएर आनन्द हुन्थ्यो।
कस्तो बेलामा यसलाई बिहे गर्न पुगेको छु मैले।
तँ मुर्दाको त पोते लाउनु पनि नलाउनु नै तँ गति छाडा मुर्दाको
नलाएर मर त, तैँले ला भनेको छु मैले।
थुक्का मुर्दा। त्यस्ताले किन छोराछोरी पाउनु, किन स्वास्नी बिहा गर्नु?
मैले भएको हो, तैँले बाँकी हो।
थुक्का मुर्दा जितार, थुक्का मेरो भाग्य फुटेको। जन्मेकोदेखि दुःख पाएको, कहिल्यै सुख पाइन। जन्मिँदा नि ऊ सौतिनी आमाले त्यसै गरी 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 भोलि पर्सि त्यो बाको मुख हेर्ने बेलामा यति कोसेली ल्याउँदा त धोक्ला नि छोरीहरूले, यति हसुर लास।
ए
तेरो छोराले मात्रै नाप्छ।
नाप त मेरो छोरोले गर्छ, तेरा छोरीहरूले के चाहिँ गर्छन् र? हेरौँला म पनि।
हेर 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 नि, यो दिदीलाई नकुट भन्नु पर्दैन।
नभएलाई
यसो हुन्छ नि, जा हो तिमीहरू घर, दिदीहरूलाई केही भनेछ भने पिट्छु नि म। जा घाँस काट, भोलिदेखि स्कुल गइछस् भने तँलाई पनि यो लुगा सुगा खोलेर नङ्गै बनाउँछु म। बहिनीलाई पनि लिएर नजा, घरै बस, भात पका, घर लिप्नु छ भनेको त कहाँ मुन्टेको? स्कुल जानुपर्ने खुब छोरीले पढेर के नाप्छन्? चिठी लेखेर पहिला हिँड्नलाई अर्काको भित्तो चाल्ने टाल्ने जातले पढेर के हुन्छ? पढे पनि ऊ कोहीको घर कमाइदिन्छौ, हामीलाई कमाइदिन्छौ र? यस्ता नाथे कस्तो चाहिँ दिनमा जन्मेछन् यो राक्षस छोरीहरू। सानोमा मरेको भए नि आनन्द हुन्थ्यो नि। मलाई यो भगवान्ले किन पनि यो दुईटा छोरीको ठाउँमा छोरा दिएनन् भगवान्। यस्ता छोरी
त्यति दिएको भएदेखि त खुसियाल जिन्दगी भइहाल्थ्यो नि। तेरो कर्ममा हुनु पर्यो, कर्ममा कर्मै फुटेको छ, अनि कहाँबाट पाउँछ यस्तो छोरा?
तैँले फुटेको छन्, तैँसँग आएर फुटेको। जा बाउको अँगालोमा नबस, दिदीसँग ऊ साथी लाग। ल सबैजना जाओ, भाइ बहिनीले लिएर भात पकाएर खुवा, ढिँडाको पानी बसाल्दै
तँ गएर भात पकाएर खुवाने बच्चालाई
जा, पकाउँछु तेरो घर तँलाई बोक्नलाई यति गाउँभरि बिहान बिहानै हिँडिछन्, तँलाई यति खुवाउनलाई ए खुवाउँछु, सुतेर बस्छु तँ मुर्दालाई पकाएर खुवाउनु त।
होइन, अनि त भात पनि नपकाउने कामै नगर्ने के महारानी भनेर बसेस् त?
तेरो बाउ दुनियाँको मेला जानु पर्दैन तँलाई रक्सी घिचाउनलाई।
अनि मेरो दाजुभाइ त गइहाल त, मेरो अगाडि चाहिँ नबस।
यस्ता गोप्टे ए त्यो छोराको अगाडि नभनाए, ए भविष्य भन्ने देखेको छैन। अब भोलि पर्सि न छोरी बढेर छोरीले पाल्छन्, नपढा स्कुल नजाऊ त भने त बार बार भनेको छु त, के रमिता देखेर मरेको ए मुर्दा
आफै रमिता देखाउन आउँछ आउँछ मलाई भन्थ्यो, उसकै ठुलो कुरा।
मुर्दा मुर्दा। तँ मरेको दिन त म त मासु र भात खान्छु खसी काटेर मुर्दा।
घिच घिच जे जे घिच्नु छ घिच।
ल तँलाई मुटु फुटेर पटक्कै मरबरू सेतो लुगा लाएर बस्छु म त, आनन्द हुन्छ तँ मरेपछि।
बस्छ सेतो लुगा पहिला लौरा भन्ने होला तँलाई होइन? म मरेँ भनेदेखि त गए हुन्छ गए हुन्छ, मतलब छैन मलाई पनि। ठुलो कुरा गर्दै रहेछ माग्नेका सन्तान।
होइन अलि सर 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 बढार नै छोरी, के हो मन नलाई नलाई काम गरेको? अनि तँ नि तँ महारानीको छोरी जस्तै पढेर बस्छे। जा
मैले चाहिँ पढ्नु पर्दैन,
तैँले चाहिँ किन पढ्नु, भाइले पढ्छ, छोरी जाबाले पढेर के हुन्छ? चिठी लेखेर सुन त पहिला हिँड्नलाई।
भाइले मात्रै पढ्नु पर्ने।
यो केटी के भएको, मुख च्यातेर गालामा पुर्याउँछु अनि। जा लसुन केला, यो गर्नु पर्दैन अहिले तँलाई म फेरि कहाँ हिँडिएछ लसुन। यी कस्ता कस्ता कोखमा आएका नि यो यस्ता छोरी पाउनुभन्दा त बाँझै बस्न पाएको भए नि हुन्थ्यो नि। काहीँ नभएको मुख खाले, यो त कस्तै चोथाले हुन्छ को नि यो? एउटा भन्यो भने आमालाई पाँचवटा मुख लाउँछ। बाउको मती त्यस्तो छ। अब बिहानै धोकेर गाडे, अब काहीँ नभएको घिचु जाँड खाएरै मर्ने भए। बसेर छाता बसेर मर्छन् ढुनमुन्नेर। ओइ केटा समा, बाउलाई बाउलाई समा भनेको सुनिनस्? यता राख, यहाँ राख, यो किताबमा लाग्छ, यहाँ राख। ऊ बाउलाई समा। छोरीलाई एउटा फुटेको आँखाले देख्न नसक्दैन, जा समा, लडेर मर्लन। अडे अडे छोडिदे, धेर खाएपछि त्यस्तै हुन्छ क्या। कहिले पनि बाँचेर सुख दिएको भए पो, जहिले पनि निल डाम घाउ कति भन्नै आँटे दुनियाँलाई।
नकरा न ए नकरा, कति कराउँछेस्? अब म धेरै बाँच्ला जस्तो लागे। यो भित्र मुटु करकरी खान्छ, यो पेट दुखेर मर्नै लागिसक्यो, स्वास्नी बढाएछ।
मर्दैनौ मर्दैनौ, 200 वर्ष आयु ल्याएको छौ।
त भगवती, अब तँलाई मर्ने नमर्ने सबै ज्ञान हुन्छ।
जान नखाऊ भन्दाखेरि मानेनौ, अनि के गर्नु, आफै ज्यान फाल्ने भए। के भयो बाउलाई, उठा, के भयो
बाबा,
बाउ, उठा। के नक्कल बाँच्छन् नि यिनी, के भएको?
बाबा के भयो? पानी। बाबा के भयो?
ओ सब बोलाउ बोलाउ नै गाउँलेलाई, के भयो? उठा त, उठा न। ल
बाबा,
पानीले पानी पानी बोला गाउँलेलाई बोला नानी, पानी निलेन नि ऊ। ज्यान फालिहाले नि यिनले। उठा न, मान्छे बोला नानी, मान्छे बोला, के भयो? के भयो? के भयो? के भयो? हेर्नु न, एकैछिनमा के भयो?
के भयो?
बाबा,
उठा न उठा, पानी खुवाइदिनु न, पानी पानी नै निलेन।
बाबा, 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 बाबा,
उठा न उठा, कहिले नि यस्तो गर्ने हो रहेछ भने उठा न,
बाबा, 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 बाबा उठ्नु न, बाबा उठ्नु न, बाबा, बाबा, बाबा,
उठा न, तिमीलाई के भयो? यस्तो छोराछोरी छोडेर म के गर्नु? उठा न बाबा, उठा न उठा, तिमीलाई के भयो?
बाबा, बाबा उठ्नु न,
उठा न, उठा न रमिलाको बा, उठ। बाँच्दा त कहिले सुख दिएनौ, अब मरेपछि मैले झन् कति दुःख पाउलो। तिम्रो यो छोराछोरी म कसरी हुर्काउँ? उठ न, रक्सी खाए पनि बुढो छ भन्ने त थियौ नि। बाँचेर पनि मलाई कहिले श्रीमान भएर श्रीमान जस्तो व्यवहार गरेनौ, जहिले पनि मुख छाड्यौ कुट्यौ, मैले पनि कहिले तिमीलाई माया गरिनँ।
बाबा, बाबा,
छोराछोरी स्वर्गको बास होस्, यति तिनवटा छोराछोरी हात खुट्टा लगाइदिन पाए त मेरो, म पनि मर्थेँ, तिमीसँगै आउँथेँ। म के गर्नु, न बारी छ न खेत छ, म कसरी पाल्नु यो छोराछोरी?
बाबा,
उठ न एकछिन, उठ्देऊ न।
बाबा उठ्नु न, बाबा उठ्नु न,
जे नहुने भइहाल्यो भाउजू, नरुनु नरुनु, अब परेको सहयोग हामी पनि गरिहाल्छौँ।
नरौलाई चाहिँ नरौ, अब यस्तै हो, बाँच्दा पनि सुख दिनु भएन।
के आइज
यहाँ नतान्न दिदी, छट भनेको जति तान्छ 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 रिस उठ्ने।
आइज भने।
यो डोको आँखी नामको सबै फालेर म त सहर भागिदिन्छु, हिरोनी बन्छु बरु उतै गएर। यस्तो दुःख कसले आइरहन्छ। ए
आहा, तँ सहर भागेपछि आमाले मलाई छोड्छिन्, उसै त उहाँ कामीसँग पहिले जा भन्छन्।
गइदियो नि त, उसै पनि त्यो हरले तँलाई जात्रै मन पराउँछ, अब तैँले पनि मन पराउँछस्, दुइटैको माया प्रेम टाक्कन टुकुन छ के अरे। गइदे गइदे। तर दिदी तँ त्यो हरिसँग पहिला गइस् भने यो गाउँ चाहिँ बिर्से हुन्छ।
किन?
किन अरे आमाले तँलाई आउन दिए पो, तेरो खुट्टा भागिदिन्छु नि, तँलाई त गाड्छु नि।
त्यही भएर त नि नगएको नि, नत्र त मलाई त्यसको कति माया लाग्छ।
ओहो हेर त फेरि मायामा डुबेकी तँमा।
अनि बहिनी भने नि साथी भने नि सबै तँ यो सन्याएर लुलु हिँड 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 हिँड।
म हिँड्ने मान्छेलाई रोकेर हिँड्ने।
तर त्यो हरि राम्रो छ नि है।
अँ ठिकै छ।
ठिकै छ भन्छ
अब आफू त हिरोनी बन्ने मान्छे, हिरो चटक्क परेकोलाई पो राम्रो देखिन्छ, त्यो झुसे ठिकै छ। आइज
झुसेरे अर्काको मान्छेलाई ललिस है, त्यो त ढङ्गै छैन फेरि हिँड्ने।
लड्दिनँ त्यो त ठिकै भनिस्, तर यो हिँडिरहेको बाटो हिँड्छु मजाले।
कता राख्ने?
पहिला डोको खप्टा न यहाँ, एकछिन डोको यहाँ हाल,
हँसिया पिँधामा हाल, हँसिया हँसिया पिँधामा
ल के छ यहाँ हाल्छु
हाल, त्यहाँ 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 अझ राम्रोसँग हाल। आइज,
यहाँ।
पक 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 ल ल रमिला
ल त हेर दिदी, मलाई पढ्न मन त कति पनि थिएन। अब हिरोनी बन्ने मान्छे पढ्न पर्छ अरे के, अनि त्यसपछि hello excuse me I am beautiful भन्न परेन इङ्ग्लिसमा।
हो र? त्यसो भए त मलाई पनि हिरोइनको दिदी भन्छन् होला है।
अँ भन्छन् नि, मेरो नामले त पनि चिनिन्छस्।
हो र?
हो
ल ल हिरोनी बन्ने कुरा छोड, अहिले चाहिँ पढ्न जाउँ, आइज।
कट कट पेट काटेर मर्ने भई दिनभरि आजको समय कसरी कटाउने हो फेरि। अनि कहाँ हिँडेको तँ चाहिँ?
म त गाउँ डुल्न जान लागेको।
गाउँ डुल्नु पर्दैन, अब दिदीहरू घाँस काट्न गइरहेछन्, घर कुरेर बस।
सक्दिनँ म त घर सर कुर्न, म त गाउँतिर लागेँ।
अब नटेरी फुत्त निक्लेर गए गाँठे, आफूलाई छेरपटे लाएर मर्न लागिरहेछु, अर्काको मेलामा कसरी दिन कटाउने हो भन्ने छ।
कता जानु पर्यो हो? ढोका सोका लगाएर जाऊ।
त्यो चाहिँ छोरो रहेछ कहीँ नभएको, के गर्ने, ढोका लाएर जा भन्यो। अब पटक्कै काम नगरेपछि के लाग्यो र?
रमिला, यसरी लुकी छिपी कहिलेसम्म पढ्ने हो र हामीले?
अँ क्याम्पस पढ्ने बेलासम्म पढ्ने हो, आफूलाई त जसरी नि हिरोनी बन्नु हो, पढ्नु त पऱ्यो नि।
अनि आमाले?
आमाले बाइचान्स थाहा पाइछिन् भनेर कुटिछिन् भने पनि तिनको कुटाइ खाएर भए पनि पढ्न त छोड्दिनँ। हेर
तँ चाहिँ मान्छे आँटिली छिस् गाँठे, मलाई चाहिँ डर लाग्छ।
मेरो यहाँले त तैँले पनि पढ्न पाइस् नि, कोही नि राम्री पाइस् भने गर्व गर के।
अँ
ओह दिदी भोकले थकाइले म त मर्न लागिसकेँ।
अब घरमा गएर मिठो मिठो खाजा खालिस् भनेर भनौँ भने खाजा साटो आमाले थप्पड हान्छिन्। छिटो छिटो गरेर जानुपर्छ।
हे त्यो आमाको थप्पड त मलाई त चिउरा जस्तो भइसक्यो क्या, केही जस्तो लाउन तिनीहरूको।
ल ल हालिहाल यो किताब त्यो मालारी काकीले देखिन् भने अलैँची तेरो छोरीहरू त पढ्न जाँदो रहेछन् भनेर भन्छन् त फेरि आमाले उहाँ धुलो पार्छिन् हामीलाई। ल ल
आमाको डर नदे मलाई, म त डराउन्न। अँ हो डराउने आमासँग।
डराउन नि पर्छ के
चाहिने कुरा त डराउँछु कि नचाहिने कुरा किन डराउँछु र? ल हाल्दे।
बिचरा हाम्रो आमा पनि त नि मन कि
बिचरा नमन हाम्रो आमा हुन् कि सौतेनी आमा हुन् जस्तो लाउँछ मलाई त घरि त।
छ्या है, त्यस्तो त नभन्, बिचरा आमाको नि त बाध्य त अनि के भन्नु नि। अलि यसो गर अनि ल राख ल ल किताब के अरे ऊ निकाल त डोको।
ए हामीलाई कुट्ने तिनको बाध्यता हो। रोकै म पस्छु। दिदी डोकै छैन यहाँ, डोको नामलो हँसे के पनि छैन,
हँ लौ न के भन्छ ओइ अलि राम्रोसँग हेर त।
भित्रै पसेर हिँड्छु छैन भने
लौ न नि अब के हुन्छ, अब आमाले ठहरै मार्दिनन् त।
क्या नि अब
अलि भित्र हाल भन्दा बिहानै भनेको थिएँ मैले।
उहाँ भित्र हालेको थिएँ, कति भित्र हाल्ने हो भनेको।
ल अब त्यत्रो डोको नाम्लो कहाँबाट ल्याउने?
डोको नाम्लो कहाँ ल्याउनु त्यो त थाहा छैन। आँसी चाहिँ तेरो कामीले बनाउनु भन्न है।
हँसे त कामिला बनाउनु भन्ने अनि डोको
डोको डोको त किन चाहियो र, घाँस काटेपछि जसरी घरमा लानु त हो नि, केले बाँधेर लैजाउँला।
ल जसरी लैने लैजाउँला, घाँस चाहिँ छिटो छिटो काट्ने, तँ त फेरि ढिलो ढिलो काट्छिस्।
अब आफू घाँस काट्न जन्मे बाबु, आफू हिरोनी बन्न जन्मेको। अब
अब बन्नलाई जन्मिया होलिस् तर बनिसकेकी त छैनस् नि, अहिले त घाँसै काट्नुपर्छ।
मेरो मनमा त हिरोइन नै कामी,
को काम
तेरो कामी।
हुनेवाला भिनाजु भनेर मेरो मान्छेलाई आँखा लाउने होइन नि त्यहाँ।
इ लाउँछु तेरो मान्छेलाई आँखा, त्यस्तो झुसेलाई मैले आँखा लाउँछु। म त सलमान खान जस्तो यत्रो बडी भएकोले गर्ने, त्यो अहिले चाहिँ अगाडि हेर्नु अगाडि।
कामी हरे ए भनेपछि यो सबै हरकत तिम्रो पो हो?
यो हरकत मैले नगरे अरू कसले गर्छ? मलाई तिमीलाई सताउन बहुत मजा आउँछ।
आफ्नो यहाँ सातो पुत्लो गयो अनि सातो पुत्लो गएर म बिरामी भए के हुन्थ्यो भन्न?
अँ बिरामी भए के हुन्थ्यो?
केही हुँदैन रमिला, तिम्रो दिदीको डाक्टरै मै हो, म लगेर घरमा उपचार गरिहाल्छु नि।
अझ
नाप्यो।
यो मान्छेले त जिन्दगीभरि सुख देला कि नदेला?
अब तिमीहरूको दोबाटोमा भेट भयो, अब घाँस त के काट्दिस् र, टुकुन टुकुन लबारेर बस्ने होला। अहिले झुसे त्यो डोकोले
त घाँस काट्दै गर नि त।
ल ल त झाडीतिर छिर।
ल ओए के बोले
तिम्रो त के छ, लैजाऊ न।
अर्कालाई यहाँ सताउन जानेको रहेछ, उहाँ राखेको डोको यहाँ हिरो बनेको होला है, हिरो मोबाइल लिन परेको नभएको त्यो त हिरो बन्नु परेको। कति दिदी आइछ?
खै डोको?
तिम्रो त दिन्न।
ल किन?
रमा, अब हामी छिट्टै बिहा गरौँ न।
अँ गरे गरे हो बिहा, मेरो आमाले तिमीलाई मनै पराउँदिनन्।
ए बाबा, बिहा गरिसकेपछि मन पराइहाल्नुहुन्छ नि आमाले।
अहिले त मन नपराएको ज्वाइँ भएपछि झन् मन पराउँछिन्, तिनले फुटे आँखाले नि हेर्दिनन् अनि घर आउन नि दिन्नन्।
मैले माया गरेको देखेर तिम्रो आमाले नै भन्नुहुन्छ कति राम्रो जोडी भनेर।
यही जुनीमा?
यही जुनीमा।
ओहो लो असम्भव, खोइ छिटो डोको देऊ।
एकछिन बस न, बहिनीले काट्दै गर्छ।
त्यो गइसक्यो क्या, कति थिए खोइ डोको।
ल ल ल जाउँ।
एकचोटि त सातै गयो नि। हँसी खोइ त लगी त्यसले
लैसक्यो त्यसले हाँस्यो।
आउँदैन। गाउँमा जन्मेको मान्छेको यति अब डोको बनाउने कसरी पाल्ने हो यस्तो मान्छेले मलाई?
मलाई घन ठोक्न आउँछ नि, भइहाल्यो नि, मेरो कामै घन ठोक्ने हो त।
ल ल भयो, घन चाहिँ ठोक्नु, मान्छेलाई चाहिँ नठोक्नु।
पछि पछि नि सुनको व्यापार गर्नुपर्छ बुझ्यौ। अहिले सुनमा कति फाइदा छ।
ल ल जे पसल राखे नि राख, अहिले चाहिँ म जान्छु, उहाँ मलाई मार्ने बेला भइसक्यो।
फेरि आउँछु है,
आउनु परेको छैन भन्दैछु मैले।
बाई।
बाई रमिला।
चलन देखेर मलाई अचम्म उल्काइ लाग्छ यो केटीहरूको। जति बेलामा नि चोटामा के हेर्ने हुन्, के गर्ने हुन्। रमा, ओए रमिले, मान्छे आमाले बोलाउँदाखेरि हजुर भन्नु छैन, बाहिर मुन्टी।
हजुर ल भने।
मुखले काहीँ नभएको, बिहानै उठ्यो लाली घस्यो, नक्काली काहीँ नभएको।
हिरोनी भन्ने मान्छेको यस्तै हो लक्षण, लाली नघसेसम्म कसरी रानी देखिन्छु त नि म।
बग्दिन्छ, टाउका परि जुम्रा बोकेको छ, नुहाउनु छैन, पिसक्क अगाडि कोर्यो। एउटा मुखले यसो भुइँमा बचान खस्नु हुँदैन, 15वटा बचान लाउँछ, यसलाई त बिहे गरेर ल्यायो भने भोलिपल्टै ल्याइदिन्छ। अनि एउटा भाइ छ पाल्दाको हैरान, एउटी हेर न अरारो चुप लाग, अरारो भएर बसे, बहिनीलाई छिक्क केही भन्नु हुँदैन, आँखा राखेर गोरुको जत्रो पल्टाएर।
तिम्रा छोराको पिर नल्याउ धेरै, तिम्रा छोरासँग बस्दिनँ म। म हिरोनी बन्न टन्न पैसा कमाएर तिम्रा मुखैभरि फालिदिउँला।
चाहिँदैन चाहिँदैन तिमीहरूको। यहाँ छोराले कमाएर त केही नाप्दैन भन्ने आश छैन छोरी जाबोले।
तिम्रो छोरा त प्यारो हो त, मुई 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 गरेर पाली थियौ त, हामीलाई त छोरी भनेर हेरारी थियो। ए छोराको पनि आश छैन तिमीलाई?
त्यो त कहाँ पुग्छ, घरीको उड्दो घरीको असाउँदो, कुन्ची केटीसँग सल्केको छ, कस्तो ल्याउने हो। यिनीहरूलाई पनि लान्छ कुन्चीले तानेर, अनि त्यो जातमा भात कुन्चीसँग नै यो घर फर्केर आउनु पर्दैन नि फेरि।
तिम्रो मुखबाट कहिले राम्रो शब्द निक्लिन्न आमा? आफ्नै छोराछोरीले त कहिले काहीँ त राम्रो पनि भन्ने गर नि, तिमीले जन्मा त हो नि। तिमी गोता गयौँ होला नि, गए पनि कि त टिपेर त ल्याए होइन होला अर्कामा त।
हो आमामामामा, दुईटी ललक्क मिलेर एकै स्वर लाग्छन्।
कहिले तिमीले हामीलाई राम्रो भन्छौ? छिमेकीको छोराछोरीले यस्तो गरे उस्तो गरे भन्छौ, जहिले अर्काको मात्रै प्रशंसा गर्छौ। आफ्नो छोरीको पनि गर्ने गर न, हामीले पनि सके त गरे त।
हामी त कति अरे मरे हामीलाई।
आफ्नो आमाले हामीलाई पनि त माया गर्दोस्, माया त गर्छिन् होला, खोइ भित्रभित्र थाहा भएन, बाहिर त जहिले गाली गर्छिन्।
तिमी हाम्रै आमा हो कि सौतेनी आमा हो है? जतिखेर कुचो मात्रै ताक्छौ, जतिखेर जे भेट्यो त्यसै कुट्न मात्रै खोज्ने। किन जन्माइ थियौ त नि मार्दै भन्थेनौ तिमीले?
आमामा, मैले यसो नगरेदेखि यति बेला पहिला हिँडेर 4वटा छोराछोरीको आमा हुन्थ्यो होला।
पहिला जरीमा गइसक्थेँ मलाई, यहाँ हुन्थ्यौँ त। यति राम्री मान्छेलाई जसले पनि लैहाल्छ नि भन्दै नि।
तिमीलाई आफ्नो संस्कारप्रति अलिकति पनि विश्वास छैन आमा? तिमीले जस्तो संस्कार दिए हामी त्यस्तै त भए हो नि। खालि छोरा छोरा भन्छन्, बुढेसकालमा त्यही छोरोले हेर्दैन अनि थाहा पाउँछिन्।
छोरा र छोरी मेरो लागि त आकाश र पताल फरक छ। छोरा भनेको छोरै हो, जाबो छोरी भनेको छोरी हो। अर्का घर गयो पढायो भने अर्कालाई आम्दानी। अब गाउँभरिका छोराछोरी यत्र यत्र घाँसका भारी पछार्थे। यिनीहरू स्कुल जाँदाखेरि तेरो छोरीहरूले चिठी लेखेर पहिला हिँड्छन् भन्थे, नपढा नजाऊ भन्दाखेरि कुद्ने, यो डेरेस यी लाउने फटाउने नजाने त्यो स्कुल सिस्कुल। दिनभर स्कुलमा गएर बरालिने भन्दा एउटाको काम गर्यो भने पनि 500 रुपियाँ हुन्छ, घर चल्दैन।
तिम्रो जमाना हो त आमै हो, तिमीले अर्का भित्र टालेर खायौ भनेर हामीले पनि त्यही गर्नुपर्छ। आफ्नो छोराछोरीले
के जमाना आयो, घाम के पश्चिमबाट उदाउँछ, राति दिउँसो हुन्छ, दिउँसो राति हुन्छ, त्यही हो खाने लाउने
कहिलेकाहीँ त छोरीहरूको नि कुरा सुन्ने गर क्या आमा, सबै कुरो तिमीले जाने कि हुन्न हौ?
यी लेडीलाई के थाहा, आफू गोरु केही कालो अक्षर नदेखेको मान्छे। अब हामीलाई शिक्षित भएर अलिकति राम्रो हुन्छ भन्दाखेरि यी लेडीले आफू जस्तो बनाउनु खोज्छ कि अन्धकारे
नाप्यौ। छोराछोरी पढ्यो भने सुर्ती चुरोट नखाओ भन्ने गाँठे उहिलेदेखि खाएर आएको, जात भात केही होइन, जोसँग हिँडे नि हुन्छ भन्ने पढेर नाप्यौ तिमीहरूले, आफ्नो संस्कारमा बस्छौ तिमीहरू।
हो। त्यही पढेर त जानेको हामीले सुर्ती चुरोट खान हुन्न, मान्छेलाई तलमाथि भन्न हुन्न भनेर। तिम्रो दिमाग उही गएको छ, किनकि तिमीले पढिनौ, त्यही भएर त्यति फरक छ हामीमा।
त्यही त। अनि जात भात छोडेपछि भाइ बाहेक गरेर बस्छन्, एक्लै बसाउला एक्लै खाउला घोप्टेहरू। अब कतिले सिकाउने, त्यो हरिसँग लठारेर हिँड्छे भनेर नहिँड भन्दाखेरि आमा जात केही होइन भात केही होइन, एउटै हो काटे रगत आउँछ भनेर मलाई सिकाउने। तिमीहरू आमा कि म आमा?
हुँदै त हो, हुँदै त हो, काटेर रगत आउँछ उस्तै त हो नि।
तिमी नै हो आमा त,
तिम्रो रातो आउँछ रगत, हाम्रो नि आउँछ, त्यो हरिको नि त्यही त आउँछ नि।
कि तिम्रो कालो आउँछ आमा?
मुच्ची नगर है, तँ कराएको मलाई मन नै पर्दैन। चोथाले मुख च्यातेर यहाँ पुर्याउँछु अनि। जा घाँस काट्नु गयो, मेरो छेउमा एकछिन नबस्छ जा।
धेरै नकुरा है यहाँ। इस जान्छु जान्न इस। तिमीले काम गरेको देखिछौ जहिले नि, कति गर्छौँ हामीले, देख्छौ कहिले काम गरेको? चोथाले अरे आफू तिम्रो थोत्रो यस्तो छ, त्यही भएर म यस्तै हुँ।
यिनीहरूलाई त कुन्चीले लान्छ प्रभु, बिहा गरेको भोलिपल्टै ल्याइदिन्छ, लाउन चाहिहाल्छ, खान चाहिहाल्छ, यति धोक्नुपर्छ, कसले पाल्छ सुतार?
हाम्रो हातखुट्टा छैनन्, हामी आफूले आफूलाई पाल्न सक्दैनौँ, चिन्ता गर्नु पर्दैन, कसैले पनि ल्याउँदैनन्, कसैले पनि लाँदैन।
आफ्नो आमाले पो छोराछोरी यस्तै छन्, ढङ्ग छैन, खा एकछिन गाली गरे नि खाओस् लाओस्, अर्काका आमाले अर्काका छोराले माया गर्छन् होला नि।
आमाको बोलीमा सत्यता हुन्छ अरे क्या? आमाको मुखबाट निक्लेको बोली भोलि के भन्छ, अहिले रिस उठेको बेला भन्छौ, बिहे गरेको भोलिपल्ट फिर्ता ल्याउँछ भनेर साँच्चै ल्यायो भने के गर्छौ नि?
नआऊ, आउनु पर्दैन। जस्तोसँग हिँड्छौ त्यस्तोसँग बस। हिँड्यो पहिला हिँड्यो भने चाहिँ मेरो घर आउनु पर्दैन, टेक्नु पर्दैन। मैले हात मुखाले यसो त्यो कलश पुजेर दिएँ भने आउनु, नभए फर्केर आउनु पर्दैन। बाउको पनि त्यस्तै मतीले मर्यो, बाँच्दा पनि सुखा दिएन।
त्यो मरिसकेको मान्छे के कुरो गरिरह त?
कति कराएकै छोरी हो, अलिकति आमाले जान्दिनँ बुझ्दिनँ भनेपछि त यसो सम्झाउनु पर्छ। यसो हो, म पनि संस्कार कसरी जानेको छु त? सानोमा आमाले छोडेर हिँडिन्, बाउ मरे, सौतिने आमाको कदारमा बसेको मान्छे, केहीको ढङ्ग थिएन। आमाले यतिसम्म गरी भनेर यसो मन बुझाउनु पर्छ नि। गाँठे त त्यत्रो 5-6 क्लास पढाएको,
अनि तिमीले त्यही दुःख पायौ, तिमीलाई संसारले हेपे। अब त्यही हेप्ने मान्छेको अगाडि आफ्नो छोरीहरू पढाउनु पर्छ, अलिकति शिक्षित बनाउनु पर्छ, भोलि यिनले दुई पैसा कमाउँछन्, नाम कमाउँछन्, मेरो शिर ठार हुन्छ भन्ने बुद्धि आउनु त तिम्रो।
तिमी त्यो 10-12 वर्षसम्म स्कुलमा गएर पढ्नुभन्दा 10-12 वर्षमा कति पैसा कमाइन्छ? नपढे पनि भारी बोक्ने, घाँस काट्ने, भैँसी पाल्ने, 12 वर्ष त्यसै।
ए आमा, 10-12 वर्षको त्यो हिसाब गर्छौ नि, त्यो 10-12 वर्ष पढेको पैसा एकै वर्षमा कमाइन्छ क्या पढ्यो भने?
ए गरिबको छोरीलाई दिँदैनन् छोरी हो, नपढ, त्यो समय खर्च नगर, एउटा नागोलाई टिका लाएर दिन्छु, त्यहीसँग बस, आफू आफू टिपेर नहिँड भनिदेखा मैले।
त चाहिँ किन हाँस्या नि बिना पत्तामा?
के भनेको के हो नाक्छ बिहा
त्यो खिल्ली उडाएर नबस है भनिदिएको छ, जाऊ घाँस काट्न, पढ्न सर्न जानु पर्दैन।
जान्न, पढ्नै जान नपाउने भए किन घाँस काट्नु?
त्यही त
तिमीहरूको साँडेले के खान्छ त?
तिम्रो हो कि साँडे, हाम्रो होइन। झ्याउलाउने जतिखेर काममा पठाएर भन्छ।
घोडा गोठालो त
साँच्चै नै यो त जति बेला पनि बहिनीको सपोर्ट नलाग है त भनिदिएको छ। यो पनि मुखाले भएछ गाँठे।
बरु मारिदेऊ न आमा, आनन्दै हुन्छ, बरु मार न,
मार मार, भोलि पर्सि तेरै छोरछोरी पाएर मार ला। दुईटा मुठा सुर्तीले
ल्याउँदिनँ, त्यही सुर्ती खाएर मर न।
कल कल खान मन लागिरहेछ है गाँठे कस्तो।
अनि यही सुर्ती खाएर मरिन्छ, यही सुर्ती खाएर सन्चो हुन्न भन्ने थाहा पाउँदा भएकोदेखि किन खान्छौ त?
अनि त्यो मरे मरिन्छ, एक्लै बस न, आमा धेर भएको छ, बाउ टोकिहाल्यो। यो कहाँ यही जन्मेर चाहिँ टोकेको हो बाउ, यो जन्मिने बित्तिकैदेखि बाउलाई बेथा लागेको। ल त्यो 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 घिचुकलाई नि केही किनेर खान्देला।
अनि ऊ बेला त जाँड खाएर मरे बाउ भन्थ्यौ त नि, अहिले चाहिँ किन बुइले टोक्यो भने त?
नकर नकर, आ जेसुकै होस् मेरो दुःख कहीँ जाँदैन। भोलि पर्सि आमा भन्न पाए हुन्थ्यो भन्ने दिन आउला कुनै दिन।
तिमीलाई पनि छोरी हुन पाए हुन्थ्यो, छोरी भइदिए हुन्थ्यो भन्ने लाग्ला, अहिले त जसले पनि टिपेर जाऊ भन्छौ त।
नगर है चोथाले, जा घाँस काट।
तिमीले मुख लाग्न सिकाकी त हो नि। खालि बाउ मरे नि अर्कालाई दोष देखा, आफू गल्ती गर्छिन् अर्कालाई दोष दिन्छन्, कहिलेकाहीँ त केही न कुरा सिक न तिमी पनि। तिमीले जे सिकायो हामीले त्यही सिक्ने होइन र? नबोलाउ भन बोल्न पर्ने। तिमीले नपढाइदिएपछि के हेरेर बस्ने यो र यो टहरा? बरु बिहे गरेर गयो आनन्द हुन्छ, बेलामा घरबार त हुन्छ। पढ्न जान्छु भन्दा नि हुँदैन मान्छे नि, जे अरे नि अर्काभित्र टाल्ने, आफ्नै आमाले अर्काभित्र टाल्न जाने जात भनेपछि अर्काले त पढ भनेर कसले भन्छ र? आफू जस्तो अर्कालाई पनि त्यस्तै बनाउनु पर्ने छोराछोरीलाई पनि। यस्तै शिक्षा नभएको आमाले गर्दाखेरि हो छोरीहरूले दुःख पाउने, अर्का के अरे घरको हेला सहनु पर्ने, पोइको कुटाइ खानुपर्ने। आफूले यत्रो दुःख पाएपछि त चेत्नु पर्दैन आमा तिमी। तिमीलाई पनि त राम्रोसँग नपढाइ भएर तिमीले पनि केही थाहा नपाए भएर तिम्रो घर परिवार तिम्रो आफन्त इष्टमित्र सबैले हेपे होइनन्? अनि त्यही छोरीहरूले पढ्नुपर्छ, मेरो छोरीछोरीलाई कसैले नहेपोस् भन्ने लाउन्न तिमीलाई। एउटा शब्द भन्यो भने 10वटा फर्काउँछिन् अनि यिनले कराउन बाध्य गराउँछिन्। मलाई नपढाए नि बहिनीलाई चाहिँ पढाउ।
आफ्नै छोरीलाई कामीले लैजा भने दहीले लैजा भने के भने, राम्रो भने हो कि नराम्रो भने हो कि? यस्तै यस्तै जाने कि रहेछिन्। राख है तिम्रो पैसा ल्याऊ, सुर्ती त मरिजाला किनिदिएर ल्याउँदिनँ। जानी जानी मृत्युको दबाई कसले ल्याउँछ? कहिले एउटा चुरा ला भनेर यति पैसा दिने होइन।
रमा आइपुग्यौ? कति ढिलो गरेको, उता बस छुट्ने बेला भइसक्यो। जाऊँ न।
जा
रमिला, आमा रुनुहुन्छ होला, तिमीले सम्झाउ है।
सम्झाउँछु म।
कान्छी, आमाको राम्रो ख्याल गर्नु।
जा के अब के सोचेर बसिस् त, जा।
जान्छु त, कति हतार गरे कि गएर एकैछिनमा फर्केर आउने जस्तो सोचिस् कि क्या हो? सधैँको लागि जान लाग्यो।
जान त किन उभिएस् त?
मैले गर्दा गाली खान्छस् होला नि त तैँले।
त पहिला जान्छस् कि नै? गाडी खान्छस् यताउति सोच्ने बेला हो।
अनि आमाको माया लाग्छ नि त नि।
त्यसो होइन आइज ल
त्यसो नभन्न, मैले दिने माया पनि तैँले दियो ल आमालाई। बिचरा आमा म गएको भन्ने थाहा पाएपछि कति रुन्छिन् होला। अनि आमालाई यो समाजको मान्छेले के के भन्छन् होला। आमालाई एकछिन पनि नछोड ल।
भयो क्या। भन्नेले भनिरहन्छन्, भन्नेको थुतुनो कसले टाल्न सक्छ र? अब आमा त कराउँछन् उ गर्छन्, मेरो त साथीहरू नि दिदीहरू नि आउँथ्यो, म पो एक्लै पनि हो।
ल यस्तो बेला नि रुने हो त? नरोइकन हिँड, आऊ जाउँ। आऊ त,
अब मैले कोसँग जिस्क्याउनु, कसलाई कुट्नु मैले?
तैँले त यसलाई जिस्का, उसलाई जिस्का न, म पो कसो जिस्किने कसो हिँड्ने हो अब। ल जा जा, म चाहिँ हराम्ला हराम्ला।
आमालाई चाहिँ एकछिन पनि नछोड ल। अनि सक्सेस भन्ने आमालाई सम्झ, पछि मलाई माफ गरिदिएन।
के माफी गर्ने हो? जाऊ, तिमीहरूको वैवाहिक जिन्दगी एकदमै फुलोस् फलोस्। म पनि हिरोनी बनेपछि तँलाई पछि भेट्न आउँछु पैसा कमाएपछि है। जा।
हिरोनी बन्छु भनेर जो पाए त्यही मान्छेले सर्जाउँ भन्दाखेरि जालिस र फस्लिस् नि त्यहाँ, फेरि तँलाई सम्झाउने कोही छैन। आमा कराकरी गर्छिन्।
हामी सम्झाउँला के, जाउँ हिँड, ढिलो भयो के। ल रमिला, राम्रोसँग बस ल,
ल
मेरो दिदीलाई जहिले पनि खुसी बनाएर राख्ने है, दुःख दिने होइन नि भन्थ्यो मैले।
तिमी पिरै नगर, तिम्रो दिदीलाई म एकदमै खुसीसँग राख्छु। जाऊँ।
तँ पनि अनि तँ यसरी रोइस् भने म कसरी जानु त?
ल ल रुन्नु त।
यो रुने समय होइन के, आऊ।
आफ्नो ख्याल गर् ल, आमालाई समयमा खाना दे।
ल के छिटो यहाँ कसैले देख्छ अनि त्यसपछि म हार्छु। जा
मैले गर्दा कुटो खान्छस् सोधिस्।
खाए खान्छु केही हुन्न तेरो लागि कुटे खान।
केही हुन्न कि, आऊ। ल बाई रमा,
बाई, हाँसेर बाई भन्नु त। कान्छी नरुनु त नि,
बाई रमिला।
एकछिन फेरि हाँसेर बाई दिदी भन्। जहिले त भन्थिस् आज तपाईँ भन्नु त।
यहाँ जा जा।
के गर्नु बाबु, आफ्नो छोराछोरी कटकट मुन खाइरहेछ, एउटै फुत्त निक्लिएर आफ्नो जात नमिलीसँगै हिँड्दी। अब यो पनि फुरुक फुरुक छ, सहर जान्छु भनेर कस्तो मान्छे छन्, कस्तो ठाउँ छ।
आत्तिन पर्दैन भाउजू, त्यहाँ सहरमा काकाको ठुलो घर छ, त्यहाँ एउटा मात्रै छोरी छ, यिनी गइन् भने पढ्न नि पाउँछिन्, अब पैसा पनि भयो, नआत्तिनुहोस्।
ल अब के भन्नु। आइज है कान्छी। छोरी खुसी छस् नि है?
म त खुसी हुने, किन नखुसी हुने र, यही त खोजी थिएँ। ल अब राम्रोसँग बस, आफ्नो ख्याल राख है। अब हामीसँग चिच्याए जसरी गाउँले मान्छेहरूसँग नचिच्याउ, झगडा नगर, राम्रोसँग मिलेर बस। हुन त अब भाइ बुहारी बुहारी पनि आइन् साथी तिमीलाई, जहिले पनि छोरी धेरै भयो छोरी धेरै भयो भन्थ्यौ, दिदी पहिला गई म पनि हिँड्न लाग्यो, अब तिमीलाई घर आनन्द होला, राम्रोसँग बस है।
कस्तो गरी मन दुखाउने गरी भन्छ है गाँठे। आफ्नो छोराछोरी सँगै बस्दा कहिलेकाहीँ प्याच्चा पुच्चा त भन्ने होला नि, तिमीहरूकै बुद्धि आओस् भनेर मेरै इखले गर्दा होला फुत्त निक्लेर हिँड्ने। कस्तो ठाउँमा छे के छे, अब त तेरो र मेरो भेट पनि हुँदैन होला, तिमीहरू आउँदा म मरिसक्छु कि
चुप ल, जे पाए त्यही बोल्दो रहेछन्, मर्छु रे, मर्दैनौ तिमी, तिमीले अझ कतिजनालाई सताएर बस्न के को मर्ने हो र। अब दिदीलाई सम्झियौ यसरी, म त उता सहर गएर बेला भेट्छु उतै छु भन्ने थाहा पाएको मैले। तिमीसँग बरु बोल्न मन लागेको अब हुन त कसरी गर्ने, फोनको टुक्रो पनि छैन। अब तिमीलाई खबर गरौँला नि, पठाउँला जसरी हुन्छ त्यसरी, नत्र अब दिदीलाई यसो टिका लगाएर भित्राइदिए त हुन्थ्यो के।
के गर्नु अब, त्यस्तैसँगै हिँड्ने, आफ्नो भन्दा नि अरूको डर मान्नु पर्ने रहेछ। अब त्यस्तै नियम कानुन आयो भने बोलाउला नि, भाइबारीले बोलाउलान्,
नियम कानुन आउन्न आमा, अहिले पनि के खर नियम कानुन त, तिम्रो मन बदलियो भने बोलाउँला भन, समाजको सुन्ने भने त त्यस्तै हो बाबै, कहिले पनि हुन्न। तिमीलाई आफ्नै छोरी माया लाग्छ, आइदियो हुन्थ्यो जस्तो लाग्छ भने तिमीले बोलायो भने कसले रोक्छ यहाँ।
के गर्नु अब, सोचौँला नि। भाँचिएछ भने जा ल जा जा, यसो टिको लगाइदिनु पर्यो, के गर्नु।
ल भाइ आफ्नो ख्याल राख, अब आमाको हेरविचार गर, त्यही हो मन त के भनेर अगाडि भएर नहिँड, घरको काममा पनि ध्यान दे। अब दिदी पहिल्यै थिइनँ, म पनि हिँडेपछि आमालाई गाह्रो हुन्छ, अलि विचार गरेस् त्यो चाहिँ।
ल दिदी राम्रोसँग जा है, आफ्नो ख्याल राखिस्, राम्रोसँग पढ्नु, धेरै पढेर अनि यसो जागिर खाएर अलिअलि कमाएर अनि आमालाई यसो सुर्ती खाने पैसा पनि पठाउनु अलिअलि। मेरो त कमाइ छैन हेर। फेरि उहाँ पुग्ने बित्तिकै एकचोटि फोन चाहिँ गरेस् नि।
फोन त कोसँग गर्ने हो नि, खबर पठाउनु अब उहाँलाई।
त्यही माथिल्लो घरको काकीकोमा गर्न, त्यसको लम्बर लिइराखेको होलास् नि।
ल ल उहाँ दाइसँग पनि छ होला नि त नम्बर त नि।
घर राम्रो छ अरे, अब भाग्यमानी हुनु, आँटेको सोचेको पुगोस्, रोग नलागोस्, दिदी जस्तो टपक्क टिपेर नहिँड्नु। अब सल्लाह गर्नु, अब कुनै केटो मन पर्यो भने ल ल 10 रुपियाँ दाम छ, केही खा। अब जस्तो केटासँग नि हिँडिहालिस् त्यहीसँग बस अरे भन्दै दिदीलाई पनि।
चारतिर नाच्यो भने झन् दुःख पाउँछिस् अरे भन्। जात न भात सुख पाए भयो।
तिमीलाई यस्तो माया लाउँछ मेरो, रुन थाल्यौ त। अरू बेला त कतिखेर हिँड्ली मर्ली भनेर भन्थ्यौ, आज त रोयो। ल र राम्रोसँग बस, अब म गएर हिरोनी बन्छु, पैसा पनि कमाउँछु, पढ्छु पनि, अनि हिरोनी बनेर एकैचोटि घर आउँछु। नत्र जबसम्म हिरोनी बन्दैन तबसम्म अब घर फर्केर आउनु न म त।
छोराछोरीको मन चाहिँ ढुङ्गा मुढा माथि हुन्छ भन्थे हो रहेछ। जा ल राम्रोसँगले जा, तँ जाने ठाउँ कस्तो छ कोनि।
ल
अब मकै र भटस गरम गरम खान्थिस्, त्यहाँ पाइन्छ कि पाइँदैन।
ए म अब त्यस्तो खाँदिनँ, म त मिठो मिठो खान्छु, राम्रो
दिदी
ल हुन्छ भाउजू, राम्रोसित
खान्छु। ल भाइ, ल बिनु गएँ है।
ल कहिले कसो माइतीलाई नि सम्झेर आउँदै गर्नु नि फेरि।
गर्नु होला, टेन्सन नमान्नुहोस्।
म बिहे गरेर जानु लागि भनेको, यो त मेरो घरै हो के माइती नि, म त आइहाल्छु नि।
ल हिँड बहिनी।
ल बस है।
ल ल ल ल जानु,
सक्नु दिदी, अलिक परसम्म म पनि पुर्याइदिन्छु।
ल
राम्रोसँगले जा ल,
गइहाल्नुहुन्छ नि दिदी, किन जानु पर?
परसम्म लगिदिन्छु।
दिदीले नचिने हो र बाटो?
जा न जा। सँगै हुर्केका, एउटै कोखमा बसेका, एउटै लाम्टा चुसेको माया लाग्यो होला नि।
ल बस है।
ल ल हिँड बहिनी, अब जाने बेला भयो।
ल आमाको ख्याल राख, आफ्नो पनि ख्याल राख है।
ल है बाबु,
ल गायामै
ल भाउजू,
तपाईँको जिम्मा।
रोएर नबस है, खिस्ता हाल्छ, धेरै पैसा कमाएर आउँछ अब, नाम पनि दाम पनि।
हामी छौँ क्या यहाँ, रुनुहुन्न, आमालाई कहाँ रुन दिन्छौँ।
ल ल आमाको ख्याल राख है।
ल
आमा तिमीहरू आउँदा रहेनछ भने पिर नगर है। जा।
अलक्षिणी अलक्षिणी नबोल न आमा, जहिले पनि तिम्रो मुखमा त हेर कहिले राम्रो बोल्नु जाने।
ल ल दिदी जानु, ल आमा त यस्तै हो, चिन्ता गरिराख्नुहुन्छ।
ल ल बहिनी हिँड। हुन्छ
ल जानु तपाईँ जानु।
हुन्छ भाउजू, राम्रोसित।
यस्तै छिन् भन्ने बुढी म।
ए सानोमा बाउ मरे, दुःख सुख गरेर पालेको थिएँ, दुइटै छोरी अँधेरो घर बनाएर हिँडे। अब त बुद्धि नपुगेर सधैँ छोरी पढाउनु हुँदैन, छोरीलाई अर्का घर जाने जात हो भनी पढाउन पाएको भए त यही स्कुलको मास्टरनी हुँदो रहेछ। अब अर्काको घर गोठालो राख्न पठाएँ एउटा एउटा कहाँ पुगी, दुनियाँको कुरा सुनेर बोलाउँदा नि बोलाइन। कस्तो छ के छ, आफ्नो छोराछोरी जस्तो जातसँग नि माया लाग्दो रहेछ, मन खाँदो रहेछ। हामी त अर्काको लागि बाँचेका रहेछौँ के,
हो त्यस्तै माया लाग्छ अनि गयो भइहाल्यो के को यहाँ फेरि आँसु झारेर बसिरहे, जाँदा हुँदैन
हात नलगे।
यस्तो यो आँसु झारेको मन पर्दैन फेरि, हाम्रो अगाडि यस्तो नाटक गर्ने होइन नि फेरि।
अब बुहारी तिम्रै हातमा छ मेरो जिन्दगी। अनि
के को मेरो हात आउने, भगवान्को हातमा छ। अब कतिखेर आउँछ लिन भनेर बाटो कुरेर हो कि पर्खेर बस्ने अब ढुकेर? हाम्रो हातमा के छ? केही पनि छैन हाम्रो हातमा। कति नै छोरीहरूको माया लाग्ने मान्छे किन पठाउने, राख्न पर्छ नि साथमै। छोरीहरू चाहिँ नाठो खोज्दै हिँड्ने, पढ्न गयो कि नाठो खोज्न गयो?
त्यसो चाहिँ नभन है फेरि,
कति नै कसैले नझार्ने गोहीको आँसु झारेर ठिक्क पार्ने यहाँ
काहीँ कतै दायाँ बायाँ कोहीसँग नाम जोडिएन, त्यही हरिलाई मन परे फुट्ट हिँडी त्यो जेठी पनि। अनि यो पनि पढ्छु भनेर गएकी के चारतिर नाचे पो, के त गएर उता गई भन्छ। जात न भात, तिमी पनि त खुरुक्क नआएकी हो नि, अर्काकी छोरीलाई नभन। त्यहीसँग गएर चाहिँ त्यहीसँग बसिरहेछ के।
बसी छ कि काका हिँडी छ के थाहा, गएदेखिको यहाँ झिम्किएर आएको होइन माइतमा, लाजाले होला।
यो राणी त्यति भएर हो क्या अरूले हेपेको, आफ्नो छोरीलाई खुरुक्क बोलाउन पाएको भए यसरी मल्काको फाइदा कसैले उठाउँदैन थिए।
काहीँ नभएको घाँडो लिएर गयो हुन्थ्यो नि यो घाँडोलाई पनि भने किन बस्यो होला यहाँ घाँडो लागेर मलाई हुँदा नखाँदाको यो घरो।
आज मेरो छोरी हिँडेको दिनै तिमीले रुवायौ नि। अहिले छोरो आउँछ, केही कुरा गर्छु दुई चारवटा म।
केही पनि गर्दैन तिम्रो छोरोले। तिम्रो छोरोसँग डराएर कति नै बसे जस्तो सोचे होला, डराउँदिनँ म। नभएको बुढी ठिक्क पार्ने भने पार्न पनि
रमा, के भयो? फेरि किन डोला कि?
कस्तो घरको याद आयो।
भर्खर भर्खर बिहे भएको माइतीको याद आउनु त स्वाभाविक नै हो नि।
आमा बहिनी के गर्दै हुनुहुन्छ होला, कति सम्झिनुहुन्छ होला मलाई।
आमा बुवा दाजुभाइ सबैको माया दिने म सधैँ छु। के मेरो माया केही कमी छ र?
कस्तो कुरा गर्नुभएको हजुरले? श्रीमानले गर्ने माया र आमा र बहिनीले गर्ने माया भिन्नै हुन्छ। हजुरको ठाउँबाट हजुरले मलाई पुग्ने माया दिनुभएको छ, तर हजुरले माया दिनुभयो भनेर म मेरी जन्मदिने आमालाई र बहिनीलाई बिर्सिन सक्छु र?
सधैँभरि माइतीलाई सम्झेर पनि कहाँ हुन्छ र रमा? अब त हाम्रो घर भइसक्यो।
जतिसुकै सम्झिन्न भने पनि आफ्नो जन्मघर कुनै पनि चेलीले बिर्सिन सक्दिनँ। मलाई त हर पल मेरी आमाको याद आउँछ, हजुरले जतिसुकै माया गरे पनि।
अहिले आमा तातो रिसमा हुनुहुन्छ। आमाको रिस मरेपछि बोलाइहाल्नुहुन्छ नि, अनि हामी सँगै जाउँला।
मलाई लाग्दैन मेरी आमाले त्यो दिनलाई बिर्सेर हामीलाई अपनाउनुहुन्छ भनेर। जति मेरी आमा दयालु छिन् त्यति कठोर पनि छिन्। जिन्दगीभर माइती फर्केर जान पाउँछु जस्तो लाग्दैन मलाई।
त्यस्तो हुँदैन, आमाको मन कहाँ त्यस्तो हुन्छ? आफ्नो सन्तान खुसी भएको हेर्न चाहन्छन्।
तपाईँ छोरी मान्छे भएको भए थाहा पाउनुहुन्थ्यो नि, सम्झाउन कति सजिलो छ है, म छँदैछु किन सम्झिन्छौ भनेर। एकछिन तपाईँको बाबाआमादेखि तपाईँ टाढा भएर बस्नु त तपाईँलाई कस्तो हुँदो रहेछ? जन्म दिने आमा हो, साथी जस्ती बहिनी, त्यो बिना म एक पल पनि बाँच्न सक्दैन थिएँ, अनि ऊ पनि म बिना।
रमा, तिमी यति धेरै दुखी भएर नबस त। तिमी दुखी भएको म हेर्नै सक्दिनँ।
अनि चित्त दुख्ने मान्छेले किन त्यसो भना त?
निराश हुनु होइन मेरो अगाडि। एकपटक हाँस त, हाँस भनेको। जाऊ, मेरो लागि मिठो चिया बनाऊ।
अनि चियासँग के खाने नि?
चियासँग तिम्रो माया थोरै मिसाऊ, चिनी चाहिँ बरु थोरै कमाऊ।
हेर नि त, कहिले बुढेसकाल लाग्दैन है।
रमेश, बिना, बिना,
होइन। के भयो फेरि आज यो बुढीलाई? के भयो? कति कराएको?
त्यो रमेश कहाँ गयो?
किन चाहियो रमेश? टिभीले छोयो कि क्या हो? यहाँ घर फोहोर पानी होइन, खोकेर ख्याङ ख्याङ बनाएर मरिहाल्नु नि बरु। यस्तो घाँडा त किन बाँचिराखे होला साथी? टिक्क बनाए बनाउन पनि मलाई त
यसरी चस चस बचाउनु होला न। अब मेरो नि कोही छैनन् तिमीहरू बाहेक।
नहुरुक्क नजुरुक्कको यस्तो मान्छे त मरिहाल्नु नि बाँच्न भन्दा त। यो घाँडो यो मैले कहिलेको ऋण खाएर छु यसको खलकको नि।
औषधि सकेको मरे, औषधि
छोरो चाहिँ नि कहाँ गयो होला? आएर घिसरेर लडेर फ्यालेर आए पनि हुन्थ्यो नि।
सकेको 5-6 दिन भइसक्यो।
किन खान पर्यो औषधि? पैसा नभएको बेलामा ऋण लाग्छ छोरा बुहारीलाई भन्ने अलिकति चिन्ता लाग्दैन, सोच छैन?
तेरो पनि यो दिन आउला नि।
अब नि बाँच्छु जस्तो लागेछ र दबाई खान पर्यो।
त्यसो नभन्न, तेरो आमा सराएको मान्छे त हो नि म नि, सासु भन्ने नि। दम बढेर त्यो दमको औषधि छुटेको 2 दिन भयो।
ल्याइदिएपछि फारू गरेर खान पर्दैन त, एकैचोटि खाएर सक्ने हो नि। कसले ल्याएको छ यहाँ कमाएर पैसा दिनकै दबाई खानालाई? यस्तो त भुतुक्क भएर मर्नु नि यस्तो त। यहाँ अहिले फोहोर गऱ्यो भने मैले मुख तोलिदिन्छु नि फेरि यहीँ। त म त घटी अठार मारिदिन्छु बरुभन्दा। फोहोरी बुढी काहीँ नभए सफा गर्दा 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 दुःख पारेर मरिसक्यो। यस्तो त अहिले एकछिन फोहोर गरेर यहाँ उमेर बस्न, मैले के गर्छु फेरि जानेछु मैले, उता फ्यालिदिन्छु अहिले, मैले हुत्याइदिन्छु।
एक गिलास पानी दिएन मलाई।
पानी होइन अहिले मैले।
हे भगवान, मलाई लैजाउ न। आया, मलाई एकचोटि छोरी भेटाइदेऊ प्रभु। आया, आज मैले छोरीहरूलाई लाए दिएको सराप लाग्यो भगवान।
मालिक साहब पानी।
ए रमिला, म त पानी सारेर नै खाइहाल्छु नि, यिनको चाहिँ सेवा गरेर यिनी त जाने बेला भइसक्यो।
ए हुन्छ मालिक साहब, अब म नानीको ख्याल वास्ता राख्नु त खोजेकै हो, केही पनि खानै मान्नुहुन्न नानी, जे पनि भयो भयो मात्रै भन्नुहुन्छ।
खाँदैन रे, नखाएको भए नेपाल आएदेखि म 3 केजी कसरी मोटाउँथे त?
3 केजी मोटाइसक्यो हजुरले खानिदिएर। हुन्छ हजुरहरूको लागि म कफी बनाउँछु है त।
हस्
हस् ल, पानी पिउँदै जानु, कफी बनाएर ल्याइहालेँ।
छोरी, पानी ल्याऊ।
हस्।
कहाँ घरका ए के गरेर बसेकी? ओरको सिनको पर सार्नु छैन। आमाले बिगारेर खतमै पारी। पढे कि तँ धुत्रीले पढेर के गर्छिस्? अर्काको भित्तो टाल्ने जातले पढेर हुन्छ के? तैँले भन्दा त बरु मेरो छोरोले पढ्नुपर्छ, बुझिस्? यहाँ किताब अगाएको त।
बुढा, तपाईँ मलाई छोड्न सक्नुहुन्छ?
के भने तिमीले यस्तो?
के भन्नु नि बुढा, तपाईँ मलाई छोड्न सक्नुहुन्छ कि हुन्न भनेको।
तिमीलाई म छोड्न सक्दिनँ कि, यस्तो कुरा नगर न।
नसक्ने भए म आज एउटा कुरा गर्छु, मान्नुहुन्छ कि हुन्न?
कस्तो कुरा हो भन न।
तपाईँको आमालाई वृद्ध आश्रम पठाइदिन पर्यो।
तपाईँको किचकिचे आमासँग म बस्न सक्दिनँ।
यस्तो पनि कुरा गर्छ, बुढी भएको आमालाई वृद्ध आश्रम लगेर राख्ने?
कहाँ लर राख्छन् त नि? मन्दिरमा लर राख्छन्? जिउँदै छिन् पशुपति लैजाऊ भनौँ नि, अनि त्यहाँ नलर कहाँ लान्छौ?
राम राम राम, बोले हेर बोले हेर, सासू पनि तिम्रो आमा जस्तै हो, त्यस्तो भन्नुहुन्छ?
मेरो आमा र तिम्रो आमामा धेरै फरक छ। मेरो आमामा तुलना नगर नि, फेरि मैले भनिदिएको छु। यति भन कि छोड्छौ कि छोड्दैनौ मलाई?
ल हेर, मैले तिम्रो आमाको नाम लिने बित्तिकै तिमीलाई यसरी रिस उठ्यो, अनि मेरो आमाले त्यसो भन्दा मलाई चाहिँ रिस उठ्दैन होला? म तिमीलाई पनि छोड्दिनँ र मेरो आमालाई पनि छोड्दिनँ।
यस्तो दोधारे कुराले हुँदैन है बुढो। आज तिमीले एउटा कुरा गर्नै पर्छ, कि आमा रोजा कि म रोजा। छिटो भन के गर्छौ?
छोरीहरूलाई एकै झल्को देख्न पाए नि हुन्थ्यो। माया मारेछन् क्या हो, सपना नि देख्थिनँ। कहाँ होलान्? दिदीबहिनीको भेट भयो कि भएन? छोराछोरीलाई अर्ती बुद्धि दिँदा नि गाली जस्तो हुँदो रहेछ। बिग्रेलन् नासेलन् भनेर गाली ढाली गरे, उल्टो इखे पो। एकचोटि त आए नि हुन्थ्यो नि, कस्तो देख्न मन लागिरहेछ। आऊ न छोरी हो, एकचोटि भेटौँ, च्याप्प अँगालो हाल्न मन लागेको छ तिमीहरूलाई। एकचोटि आएर आमा भनिदेऊ न।
तपाईँले कुरै बुझ्नुहुन्न के? तपाईँलाई म भोलि सबै कुरा मिलाइदिन्छु, तपाईँ ढुक्क भएर बस्नुहोस्। ल अहिलेलाई मैले फोन राखेँ।
ड्याडी,
छोरी
मलाई हजुरलाई एउटा कुरा भन्नु मन थियो।
भन न छोरी।
मलाई एकदम धेरै वृद्धाश्रमको आमा बुवालाई खाना खुवाउन जान मन लाग्थ्यो।
छोरी तिम्रो जाने बेला भइसक्यो, सपिङ गरेकै छैन, तिमी बरु सपिङ गर्न जाऊ न।
होइन ड्याडी, जाउँ न, कतै छ भने खोजिदिनुहोस् न, मलाई एकदम धेरै जान मन छ क्या त्यहाँ।
छोरी तिमी जाने नै हो त?
हो ड्याडी, मलाई लास्टै जानु मन छ।
जाने नै भए रिमा समाजसेवा छ, त्यहीँ जाउँ न त। तिमी रेडी हौ न त?
हस्
र रमिला दिदीलाई नि भन ल।
हस्।
हेलो, आज अफिसको कार्यक्रम सबै क्यान्सल गरौँ ल, मेरो अर्कै काम पर्यो, म त्यता गएँ। ल ओके बाई।
अँ कि हाम्रो मालिक साहबको छोरी वृद्ध जाने बेला भइसक्यो, अनि उहाँको मनमा चाहिँ वृद्ध भएका बा आमालाई खाना खुवाउँ भन्ने आएछ, मलाई पनि जाउँ न दिदी भनेर भन्नुभएको छ।
ए हो र,
त्यही भएर तँलाई पनि जाऊँ न यहीँ भन्नलाई फोन गरेकी। सुन न दिदी, तँ पनि तयार भयो जाऊँ है, यहीँ नजिकै हो, यही बहानामा दिदीबहिनीको पनि भेट हुन्छ।
अब जान त जाने नानी, वृद्धाश्रममा अहिलेसम्म म गएको छैन, के लिएर जानुपर्छ कसरी जानुपर्छ केही थाहा छैन। तँलाई थाहा छ त पहिला गएको छेस्?
म पनि कहाँ गएकी छु र, पहिला त गएकी छैन नि, आज पहिलोचोटि जानु लागेकी, त्यही पनि म त जान्न भनेकी थिएँ। मालिकको छोरीले साह्रै कर गर्नुभयो, मलाई साथी हुन्छ दिदी हिँड्नुहोस् न भनेर, अनि त्यही भएर तँलाई पनि जाउँ भनेर फोन गरेकी नि, जाउँ है।
ल ल म आउँछु नि त है, उतै गएर भेटौँला।
ल दिदी ल ल, म घरको काम छिटो छिटो सक्छु, 1-2 घन्टामा निस्किनुपर्छ, फोन राखेँ है।
ल ल ल।
ल ल।
वृद्धाश्रममा जाने त भन्ने, आफ्नी आमा कहाँ हुनुहुन्छ केही अत्तो पत्तो छैन।
अहिले यहाँ सबैजना गरेर आमा बुवा कतिजना टोटल हुनुहुन्छ होला म्याम?
आमा बुवाहरू चाहिँ हाम्रो यहाँ 67 जना हुन्छ।
67 जना।
हजुर।
आज हामी आमा बुबालाई खाना खुवाउने।
हजुरहरू बस्दै गर्नुहोस् न है। आमा के भयो, सन्चो भएन क्या हजुरलाई? ज्वरो धेरै आयो र?
अलिअलि तर गाह्रो भयो।
खाना खाने बेला भयो नि आमा, खाना खानुपर्छ, उठ्स्यो त।
खान्न नानी खान्न, म पटक्कै खान मन छैन।
कहाँ त्यसो भनेर हुन्छ आमा, खाना खानु पर्यो नि त, झन् सन्चो नभएको बेला खाना खाइएन भने त कमजोर भइन्छ त आमा। उठिसक्यो, अलिकति खानुपर्छ, सबै खाना खान बसिसक्नुभयो।
ल एकछिनमा सक्यो भने आउँछु।
उठिसक्यो। होइन, खाना खानुपर्छ है।
आया ल जाऊ बा जाऊ, झिझो लागेको छ मलाई।
आउनु आउनु, खाना नखाइ त हुँदैन नि, भोको बस्नुहुन्न है।
ल आउँछु। आया।
दिदी, हाम्रो पनि आमा भइजानु भयो है।
हाम्रो भाग्यमै नभएको कुरा दुखी मन नगर। हेर्न सबैजना हाम्रो आमा जस्तो त हो नि, कति धेरै आमाहरू हुनुहुन्छ। बाबा त भएर पनि नभएको जस्तै हुनुहुन्थ्यो। नरो बहिनी, तेरो त आमा समानको दिदी म छु नि, बरु मेरो बुझेर भन् त झन् त रोइस कति रुन मन लाग्छ।
तेरो पनि त म छु नि दिदी, किन त्यस्तो भन्छस् र?
हामी यहाँ सेवा गर्नलाई आएको,
सावनीकै मार्फत भए पनि रुन आएको होइन। हामी रोयो भने अरूको पनि मन दुखी हुन सक्छ, आफ्नो छोराछोरी सम्झिन सक्नुहुन्छ बुवा आमाले। नरो। मलाई नरो भन्छस्, आफू रुन्छस्।
के हो रमिला बिजु?
के होइन दिदी, हामी उहाँहरूको अगाडि रुनु हुँदैन। उहाँहरूको त बुवा आमा हजुरबा हजुरआमा दाजुभाइ सबै छ। यो पीडा उहाँहरूलाई थाहा हुँदैन। अनि सुन त, तैँले खाना खुवाउने बेलामा नि आफ्नो मन दह्रो बनाए हामी ढुङ्गा बन्नुपर्छ है।
होला चिया राणीलाई त्यति बेला छोरीलाई हेला गरे, मेरो पनि छोरी भएको भए यसरी माया गर्थ्यो होला, उठामा भन्थ्यो होला, खामा भन्थ्यो होला। के गर्नु, बुद्धि पुगेन। कहाँ होलान् मेरो छोरीहरू? भगवान् भेटाइदेऊ न मलाई, एकचोटि मुख मात्रै हेर्न पाए नि हुन्थ्यो नि मेरो छोरीहरूको। गाली गरे नि हेला गरे नि त्यो छोरो मोरोको कस्तो छ, कहाँबाट जानु, के गर्नु? आफ्नो सन्तानले जति नै हेला गरे पनि आफ्नो सन्तानलाई माया मार्न चाहिँ आमाले नसक्ने रहेछन्। आए अब यी बुढीलाई के भएका हुन्? उठाए खाना खान जाऊ, म यहाँ सन्चो नभएको मान्छे त हिँड्ने। उठा एक गाँस खाऊ।
न।
खानै मन छैन नानी,
खानुपर्छ नि, यति त खानुहोस् त।
कर लाउँछन् यहाँ पनि खानु भनेर। तिमीहरू जस्तै छोरीहरू आउँछन्, खा भन्छन्, सन्चो छैन, तान्दैन।
खानुहोस् है, थोरै खानुपर्छ।
छोरी सन्चो रहेनछ के अरे,
होइन, थोरै हालिदिन्छु नि, खाइसिन्छ उहाँले।
ल
जय होस्, जय होस्, भलो होस्।
खाइस, खानुहोस् है।
यो थप्ने हो, सोयाबिन थप्ने, थप्ने अझै फाल्न पाइँदैन है।
तरकारीहरू चाहिँ ठिक्क ठिक्कै हालिदिनु है, फालिदिनुहुन्छ उहाँहरूले त, उहाँहरूलाई थाहा हुन्न।
ए हो र, हवस् हवस्।
अँ
तरकारीहरू राख्नु भएको छ, खाना पकाइदिनु। ल राम्रोसँग खानु है आमा, टन्न खानु है।
welcome भएको
यो तरकारी नफाल्नु है खानु।
भयो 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 भयो, अहिले चाहिँदा फेरि थपिदिउँला। तरकारी डाँडो डाँडो भयो सबैको थालमा, अहिले खानु हुने कि फालिदिनु हुने उहाँलाई।
मिठो छ, मिठो छ आमा, मिठो छ,
टन्न खानुहोस् है।
टन्न खानु है।
आमाले सक्नु न तरकारी त्यस्तैमा अहिले आमा त खानु न बिचरा। काउली राख्नु। बुवा छ नि त अहिलेको बेलामा शरीरको सपोर्टमा लगाएर अब मध्ये भन्दा त्यही अहिलेका
आमा, दिदी हेर त त्यहाँ हाम्री आमा।
सबैजनालाई आमै देख्छ फेरि यो।
साँच्ची भनेको दिदी, त्यहाँ हेर्नु।
आमा, हाम्री आमा।
आमा, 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 तिमी यहाँ कसरी? आमा,
कान्छी,
आमा,
फुली, कहाँबाट आयो तिमीहरू?
तिमी यहाँ कहाँबाट आयौ आमा?
ल्यायो, तिमीहरू कहाँबाट आयो?
यो हालत कसरी यस्तो भयो?
तपाईँ कहाँबाट यहाँ आइपुग्नु भयो? हामी छौँ भनेर तिमीले सोचिनौ, भाइ छौँ भनेर सोचिनौ तिमीले।
अब तिमी यहाँ कसरी आयो? कसरी आयो आमा, किन यहाँ?
रमिला जेठू, हजुर त एकदम भाग्यमानी हुनुहुँदो रहेछ, आमासँग भेट भयो। आमा हुन्छ, अब नरुनुहोस् न।
दुइटै छोरी मेरो हो नि।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरको कारणले आज आमा। तिमीलाई यहाँ कसले ल्यायो आमा?
पछि भन्छु, धेरै कारण छ यहाँ आउने। भाइले भनेन, बुहारीले भनेन।
हिँड, तिमी यहाँ बस्दैन, हिँड गर, उठ।
होइन के भयो, एकहोरो भएर टोलाएर बसेको छौ त, को मर्यो फेरि?
तैँले गर्दाखेरि मैले मेरो आमालाई वृद्धाश्रम पुऱ्याएँ। यो कुरा मैले मेरो दिदीहरूलाई पनि भनेको छैन।
तिम्रा दिदी बहिनी चाहिँ कुन चाहिँ गतिलो हुन् र?
ठुलो कुरा नगर मसँग।
ठुलो कुरा गर्छस्,
कहीँ नभएको नमर्दा
अझ नमार्दा भन्छस्, मलाई नमार्दा भन्छस् त। तँलाई त यहाँबाट गोला टार निकालिदिन्छु, आश्रममा नि तँलाई आधी एका पुऱ्याइदिन्छु, बुझिस्?
पुऱ्यायौ नि। कति नै गतिलोको सन्तान चाहिँ ठुलो कुरो। एउटी जातै नमिलिसा पहिला कोही एउटी भने गोठालो बसेकी छे।
के भनिस् रे डङ्किनी? मेरो दिदी जहाँ भए पनि जस्तो भए पनि तँले जाँदै नमिले पनि मेरो दिदी खुसी छ, अर्को दिदी गोठाली के? गोठाली त तँ होस्, मेरो गोठालो। मेरो दिदी त पढ्न गएको हो, अहिले 12मा पढ्छ, बिए पास भयो। कहिले के छ?
बुहारी बिए पास, बिए पास होइन के के पास चाहिँ गरेर बसेकी छे। मलाई थाहा नभएको हो र? ठुलो कुरा नगर तिमीले मसँग।
अझ ठुलो कुरा गर्ने
आयो नि जोड्योले मर्यो नि, खै नभएको जोड्यो। कुकुरको के जाति धोकेर आएर बाली छैन मलाई।
तैँले रोकिस् होला, तैँले रोकिस्। कुकुर मुख त तैँले रोकेर आएर बोलाएको मैले। मेरो दिदीलाई गाली गर्छु भन्दै कहीँ नभएको डङ्किनी राख्छ त मेरो घरबाट निक्लेर गयो।
निक्लिने तँलाई पनि तेरो आमा भाषा वृद्ध आश्रम पुऱ्याउँछु मैले। के सोचेको छस्? कहीँ नभएको।
मलाई घर जानलाई कर नगर। अब बुद्धि पुगेन, छोरी पढाउनै हुँदैन भन्ने दिमागमा थियो। उसलाई यसो नुन तेल खान हुन्छ भनेर सहरमा गोठालो राख्नलाई पठाइदिएँ। सहर पसेको भएर मैले बुहारीले गरेको अन्याय र अत्याचार सहनै सकिनँ। मेलामा गएको थिएँ, त्यही पल्लो घरको कान्छा बासँग हिँडिस् भनेर बुहारीले भन्नु नभन्नु भनी भोलिपल्ट गाउँभरिको मान्छे जम्मा गरी जुत्ताको माला लगाइदिए। घर बस्नै सकिनँ। राति उठेर सहर बसेँ। ठुली केटी नि उतै छ, कान्छी उतै छ, भेटिहाल्छु नि भनेर आएँ। सहर आएर छोरी खोजी गएँ, भेटिनँ तिमीहरूलाई। कति बोलाएँ ठुली भनेर, कान्छी भनेर, कसले सुन्छ र सहरमा। अनि मकै बोल्ने काम गर्थेँ। खाना टाइममा भएन, सुत्न टाइममा भएन, बिहोस भन्छु। अनि त्यो एउटा केटोले यहाँ ल्याइदियो। रिमा छोरीले साह्रै माया गरेको छ। बिहान पनि के खायो आमा भन्छन्, दिउँसो पनि खाजा खायो भन्छन्। सुर्ती खान्थिन्, सुर्ती नखा आमा भनिन्। मलाई मेरो ठुली र कान्छी छोरीकै तिर्सना मेटाएको छ यिनले। त्यही भएर म जान्न छोरी, तँ पनि गरिखा, तँ पनि आफू अनुसारको एउटा केटो खोजेर बिहे गरे घर गर, बेला बेलामा भेट्न आओ, म यहीँ खुसी छु। म त तिमीहरू भएर खुसी छु नि। यहाँ कोही नभएको आमा बुवा त कति खुसी छन्। छोरा छोरी नभएर एक्लै बस्ने आमा बुबा यहाँ खुसी भएर बसेको छन्। उनीहरूलाई हेरेर नै म चित्त बुझाउँछु क्या। कर नगर त, दुई दिन बाँच्ने जिन्दगी खान र लाउन त हो नि। मलाई न पहिले सुख दिएको न छोराले। जाऊ तिमीहरू आफै गरेर खाऊ। त्यो भाइलाई पनि बेला बेलामा भेट्न जाऊ। बुद्धि पुगेन त्यसको, सानीको कुरा सुन्यो। आमालाई त्यसो गर्नु हुँदैन भनेर एक वचन पनि भनेन त्यसलाई।
अब अति भयो आमा, अब विगत सम्झेर रुने होइन, हामीसँग घर जाने दिन आएको छ। तपाईँ जति रुनु थियो रोइसक्नुभयो। पहिलाको परिस्थिति त्यस्तै थियो, भाइको पनि बुद्धि आएन।
अलैँची घाँस काटिराखी,
काट्नु परिगयो नि।
घाँस त मजाले काट्दै रहेछौ त।
यत्रो काट्दा त सौतिनी आमाले देखिसन्नन्, बिहानै बेलुकै घाँसको भारी पछार्दा त।
ए दिदी नमस्ते, हजुर यही गाउँको हो?
हजुर हो, मैले त चिनिनँ नि।
दिदी हजुरलाई एउटा कुरा सोध्नु थियो
ए के कुरा हो सोध्नुहोस् न।
अलैँचीको बारेमा। अलैँचीको घर फ्यामिली कस्तो होलान्?
कस्तो हुनु र खत्तम छन्। त्यो अलैँची त औँसीको दिनको हो नि। त्यो औँस्याइ हो के पोइ टोक्ने गरा छ अरे त्यसको। कति केटाहरू माग्न आउँछन्, चिना हेराए कि सबै डराएर भाग्छन्। मैले भनेको कुरा बुझ्नुभयो नि भाइ?
ओहो, केटी त कति राम्री थिए, औँसीको पो रहेछ। यही अलैँचीसँग बिहे गर्छु भनेर सोचेको भयो, बिहे नगरौँ होला।
संसारमा आमा हुन साह्रै गाह्रो रहेछ। छोराछोरीले जे गरे पनि आमाको माया कहिले घट्दो रहेनछ। यो मिठो कुरा खाएँ भने पनि तिमीहरूलाई सम्झिन्छु। त्यो रिमा छोरीले साह्रै मिठो खुवाउँछिन्। मेरो छोराछोरीलाई एक गाँस खुवाउन पाए नि हुन्थ्यो जस्तो लाग्छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो छोरीलाई राखेर पढाइदिनु भयो। हिजो मैले राम्रो एक जोर लुगा दिन सकेको थिइनँ, यति राम्री बनाइदिनु भयो। हजुरहरूको कारणले मलाई भेट्ने अवसर दिनुभयो।
त्यस्तो होइन आमा, दुईटा छोरी लिन आउनु भएको छ, जाउँ न।
नानी, तिमी त सहरमा हुर्केको मान्छे, थाहा छैन होला। हाम्रो त गाउँमा बेलुका खाए बिहान के खाउँ अनि बिहान खाए बेलुका के खाउँ गरेर हुर्काएको यो छोरी पढ्न साह्रै रहर गर्थे। बुद्धि नपुगेर गाउँलेले भन्थे छोरी पढायो भने पहिला हिँड्छन् भन्थे, त्यही भएर मैले पढाउनै खोजिनँ। अब यसो आफू अनुसारको केटो मन पराइछ भने टिका टालो लगाइदिनु। तपाईँ पनि अब आफ्नै दाजुभाइ बाउ सराएको मान्छे। मेरो जिन्दगी त यसै बित्यो, यहीँ बिताउँछु, जा त।
हामी तपाईँलाई नलिकन जाँदैनौँ आमा, किन यति धेरै दुखी हुनुहुन्छ? पहिला जे गर्नुभयो गर्नुभयो, तपाईँले जानेर गर्नुभएको होइन, पढेर के हुन्छ भन्ने तपाईँलाई थाहा थिएन। गाउँमा सबैजनाले त्यस्तै सिकाए, त्यस्तै गरे, तपाईँले पनि त्यस्तै गर्नुभयो। तपाईँले मात्रै होइन आमा, गाउँको हरेक आमाहरूलाई पढेर के हुन्छ भन्ने लाग्थ्यो, त्यही भएर छोराछोरीलाई स्कुल पठाएन। विशेष गरी छोरीले त पढ्नै पर्दैन, अर्काको भित्तो टाल्ने जात त हो नि भन्थे। त्यो तपाईँले मात्रै गरेको होइन आमा। पहिलाको कुरा सम्झेर पश्चाताप मान्नु पनि पर्दैन र भाइ सानै थियो, भाइको कुरामा चित्त दुखाउनु पनि पर्दैन। अब त भाइ पनि ठुलो भइसकेको छ, बहिनी पनि ठुली भइसकेकी छ, मेरो पनि घरबार राम्रै छ। अब तपाईँलाई यहाँ आएर किन बस्नु पर्यो र? यो ठाउँमा आएर बस्नु पनि नराम्रो कुरा त होइन आमा। आफ्नो छोराछोरी नहुनेको लागि स्वर्गै हो यो ठाउँ। र जसले यो आश्रम खोल्नु भएको छ, यो मन्दिरभन्दा कम छैन आमा। हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज हजुरहरूको कारणले गर्दाखेरि हामी दिदीबहिनीले आमा भेटाएका छौँ, नत्र भने हामी त आफैले एक छाक खान नसक्ने मान्छे यो ठाउँमा आएर कसरी सहयोग गर्न सक्थ्यौँ र? चिन्ता नगर्नु आमा, सबै मान्छेको मन एउटै हुँदैन, उहाँहरू पनि कमालो मनको हुनुहुन्छ। त्यही भएर त हामी बहिनीलाई आफ्नै छोरी जस्तो गर्नुभएको छ त।
तैँले भने जति पढ्न पाइस् नि है, गोठालै बसे नि।
गोठालो नभन्नु आमा, उहाँहरूले कहिले पनि त्यसरी गोठालो
भनेर त्यसरी कहिले पनि काम गर्ने भनेर हेला गर्नु भएको छैन बहिनीले भन्ने अनुसार।
हो आमा, नानीले त मलाई आफ्नै दिदी जस्तो गरेर घरमा सरसम्मान गर्नुहुन्छ, सरले पनि त्यस्तै माया गर्नुहुन्छ। त्यही भएर तिमीले गोठाली बसेकी छे भन्नु नठान। मलाई कहिले पनि त्यो पर घरमा बसेकी जस्तो महसुसै भएको छैन, त्यो घर आफ्नै जस्तो छ आमा। त्यही भएर हामी छोरी हुँदा तिमीले यहाँ बस्छु भनेर घर नगर, हिँड, जे खाए पनि बाँडेर खाउँला, आधी पेट खानु पऱ्यो नि खाउँला बरु, तर सँगै बस्ने हो। हिँड, हामी छन्जेल तिमीले यस्तो गर्न पाउने हो आमा।
पढाइन भनेर किन दुखी हुन्छौ आमा? हामी पढेको मान्छे भन्दा के कम छौँ र? हेर त तिम्रो छोरीलाई, समय र परिस्थितिले हामीलाई टाढा बनायो त के भयो त? अब मिलान गराएको छ, अब घर हिँड आमा।
त्यो रिमा
तिम्रो आँखा अगाडि भयो भने हामी खोले खाए पनि खुसी हुन्छौँ।
त्यो छोरीलाई बोलाउन त अब छोराछोरीले यत्रो कर गर्छन्, त्यो छोराको नि मुख हेर्न मन छ।
जसरी नै तपाईँ जानुपर्छ। छोरीहरूले यत्रो माया गरेर कर गर्नुभएको छ, तपाईँले बुझ्नुहोस् न।
के गर्नु हजुर, भने जति पढाउन सकिनँ यिनीहरूको। मैले त कपडै लुकाइदिन्थेँ, स्कुल नपढ भनेर भागेर जान्थेँ, अर्काको मेलापात गरेर त्यो पैसा तिर्थेँ स्कुलमा।
पहिलाको कुरा सबै बिर्सिदिनुहोस्। अहिले जे भनेको छ छोरीहरूले त्यही बाटो हिँड्नुहोस् तपाईँ। हामी छौँ नि तपाईँको लागि।
अब त्यो डेरामा बस्थ्यो होला, कसरी डेरा भाडा तिर्छे।
त्यो पिर नगर्नु के आमा, यत्रो हात पाखुरा बलियो छ, पढाइ कम त हो नि। मैले राम्रो गरेको छु, ज्वाइँले पनि राम्रो गर्नुभएको छ, बहिनीले त झन् उहाँ नानीले जत्तिकै पढेकी छे, अब किन चिन्ता गर्नुहुन्छ?
म आमा भएर पनि तेरो पुरा गर्न सकिनँ म।
भएन आमा, भएन, अब भयो त, अब गइसकेको कुरा कति सम्झिरहेको हुन्थ्यो। अब तिम्रो आँखाबाट आँसु झार्ने होइन, अब तिम्रो यो आँखाले छोराछोरीको खुसी हेर्ने हो। हाम्रो खुसीको दिन आइसकेको छ आमा,
हो आमा,
यिन जाउँ घर।
ल
जाउँ, लिएर जाउँ।
म भेटघाट गर्छु अनि अब तेरो नि कस्तो छ, नभए फेरि फर्केर आउला नि त केटी जाऊ।
त्यस्तो होइन आमा, फर्केर आउने चाहिँ होइन, तर यहाँ हामी सहयोग गर्न आउनुपर्छ, धेरै पैसा कमाएर अरू आमाहरूलाई।
हो
अनि त्यसपछि रिमा बहिनीलाई धेरै धेरै धन्यवाद भन्नु, म बेला बेलामा भेट्न आउँछु भन्नु, हामी ल्याइदिइहाल्छौँ नि होइन बहिनी?
बोलाउ बिचरा, तिमीले साह्रै माया गर्छिन् मलाई। मेरो ठुली छोरी र कान्छी जस्तै लाग्छ तिमीलाई छेउमा आएपछि।
भयो त आमा, दुईटी छोरी फेरि त्यहीँ भइन्, त्यही सम्झना कहिले कहिले आउनु भेट्न है। म बोलाएर ल्याउँछु है म्याडमलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो राम्रो काम गर्नुभएको छ, अझै पनि यस्तो राम्रो काम गर्दै जानुहोला।
धन्यवाद
मरिमरि धन्यवाद।
लामा बिस्तारै जानु होला है, पछि आउनु होला भेटघाट गर्न है।
हस्, आमालाई
हस् म्याडम, धन्यवाद हजुरलाई।
लिएर हिँड हिँड।
है नानी।
हस्।
सबैजना बुवा आमालाई बाई बाई।